नेपाल जलवायु परिवर्तनको कारण उच्च जोखिममा छ। जलवायु परिवर्तनले अर्थतन्त्रमा विशेष योगदान गर्ने विषयगत क्षेत्रहरू जस्तै कृषि, जलस्रोत, पर्यटन लगायतका क्षेत्रहरूका साथै खाद्य सुरक्षा, स्वास्थ्य, जल आपूर्ति, जीविकोपार्जन र सुरक्षामा व्यापक असर पारेको छ। आर्थिक एवं सामाजिक क्षेत्रमा हुने गिरावट, बढ्दो स्वास्थ्य र खाद्य सुरक्षाको समस्याका कारण भविष्यमा जलवायु सङ्कट र जोखिम अझ बढ्ने निश्चित जस्तै छ। विश्व सामाजिक मञ्चमा सहभागी विज्ञहरूले नेपाल कुनै पनि बेलामा जलवायु परिवर्तनको असरका कारण ठूलो क्षति हुने देश भएको भन्दै यसबारेमा समयमा नै आवश्यक ध्यान दिनुपर्ने बताएका छन्। उनीहरूले जलवायु परिवर्तनको असरबाट हुने क्षति न्यूनीकरणका लागि समयमा नै सरकारले स्थानीय तहमा डिजास्टर लर्निङ सेन्टरहरू स्थापना गर्न आवश्यक रहेको बताएका छन्। कार्यक्रममा बोल्दै गैर सरकारी संस्था महासंघका अध्यक्ष रामकुमार सुवेदीले नेपालले क्लाइमेट फाइनेन्स र क्लाइमेट जस्टिसका कुराहरूलाई अन्तर्राष्ट्रियकरण गर्न आवश्यक रहेको बताए। उनले जलवायु परिवर्तनको असरका कारण नेपालमा कुनै पनि बेला ठूलो क्षति हुन सक्ने सम्भावना रहेको भन्दै सरकारले स्थानीय तहमा डिजास्टर लर्निङ सेन्टरहरू स्थापना गर्न आवश्यक रहेको बताए।
हामी कुनै पनि बेला ठुलो क्षति हुने राष्ट्रमा हामी छौँ। त्यही भएर हामीलाई अन्तर्राष्ट्रिय सहायताको आवश्यकता छ र त्यो सहायता भनेको केन्द्रमुखी होइन, स्थानीय तहलाई चाहिँ पावर दिएर स्थानीय तहमा चाहिँ डेलिभरी मेकानिजम उद्धारको लागि, सपोर्टको लागि स्थानीय तहमा चाहिँ पावर चाहिँ डेलिभरी गर्न हामीले सङ्घीय सरकारलाई हामीले ठुलो लबिङ गर्नुपर्नेछ। र साथसाथै के भने स्थानीय ठाउँहरू जुन चाहिँ ओडाहरू छ ती ओडाहरूमा चाहिँ हामीले डिजास्टर लर्निङ सेन्टरहरू इस्टाब्लिस गर्नुपर्छ, जुनले तत्काल रेस्क्यु गर्छ, त्यहाँ उद्धारहरू अनि त्यहाँबाट त्यहाँ सहयोग पुर्याउन सकिन्छ।
यता केयर नेपालकी प्रतिनिधि मोना शेर्पाले जलवायु परिवर्तनबाट भएको विपद र जोखिम न्यूनीकरणका लागि स्थानीय स्तरमा भएको ज्ञान, अनुभव, शक्ति, सिपको प्रयोग गर्नुपर्नेमा जोड दिएन। उनले स्थानीय स्रोत साधनको प्रयोग बिना प्रविधिको प्रयोग गरेर र राज्यले मात्रै काम गरेर समस्याको समाधान ननिस्किने बताइन्। उनले स्थानीय तहमा मानवीय सहायताका विभिन्न मञ्चहरूको स्थापना गरी शक्ति सञ्चालन गर्न आवश्यक रहेको पनि बताइन्।
यो क्लाइमेट चेन्जले गरेर डिजास्टरहरू कति धेरै बढेका छन्, हैन? यो डिजास्टर बढेको बेलामा यदि बाहिरबाट आउने शक्तिहरू या बाहिरबाट आउने एजेन्सिजहरूको एक्सपेन्सेस, त्यो पनि एक्सप्याटको एक्सपेन्सेस अनि एक्सप्याटको स्यालेरी मात्र होइन, एकोमोडेसन, पर डिएम, यो सबैको हिसाब राख्ने हो भने त यो एक्सपेन्सेस एकदम धेरै बढेको छ। अहिले सबै स्टडीहरूले के देखाएको छ भने यो ह्युम्यानिटेरियनको एक्सपेन्सेस एकदम हाई भएको छ भनेर देखाएको छ।
त्यस्तै अक्सफाम कार्यक्रम तथा साझेदारी प्रमुख निमा श्रेष्ठले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि स्थानीय शक्तिको प्रयोग गर्न आवश्यक रहेको बताइन्। उनले पनि स्थानीय तहको नेतृत्व विकास भए मात्रै स्थानीय तहमा आइपर्ने सम्भावित समस्याको क्षति न्यूनीकरण गर्न सकिने बताइन्।
तपाईँको प्रविधिका साथसाथै तपाईँको जलवायु परिवर्तनबाट भएको विपद र जोखिमता आदि इत्यादिलाई कम गर्नको लागि, न्यून गर्नको लागि जबसम्म हामीले स्थानीय स्तरमा भएको नलेज, ज्ञान, सिप हुन्छ नि, तपाईँको त्यो इन्डिजिनियस नलेजहरूलाई जबसम्म हामी एक ठाउँमा ल्याउँदैनौँ, त्यहाँ भएको क्षमता, त्यहाँ भएको ज्ञान शक्तिलाई हामी एक ठाउँमा ल्याउँदैनौँ, तबसम्म तपाईँको राज्यले मात्र काम गरेर अथवा प्रविधिले मात्र तपाईँको खुराक पुऱ्याएर यो चाहिँ तपाईँको समाधान हुनेवाला छैन।
सम्मेलनमा श्रमजीवी, मजदुर र किसानको पक्षमा वातावरण बन्नुपर्ने पक्षमा नेपालले मत राख्ने अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष जगत सिमखडाले बताए। उनले नेपालमा जलवायु परिवर्तन, महिला हिंसा र श्रमिक मुद्दाहरूलाई पहिलो प्राथमिकता दिएको बताए। उनले जलवायु परिवर्तनको कारण हिमालहरू पग्लिने, पर्यटन क्षेत्रका श्रमिकको रोजगारी खोस्ने समस्या देखिएकाले नेपालले विश्व सामाजिक मञ्चमा मुद्दाहरूलाई उठाएको बताए। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालले सन् 2045 सम्ममा शून्य हरितगृह ग्यास उत्सर्जन हासिल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले नेपाली नागरिक पहिरो, बाढी, जंगलको डढेलो, हिउँ पहिरोको प्रकोप, खडेरी लगायतका जलवायुजन्य प्रकोपबाट पीडित रहेको बताए। 100 बिलियन अमेरिकी डलरको जलवायु वित्त दायित्व पूरा गर्न हरित जलवायु कोष मार्फत जलवायु कार्यहरूलाई गति दिन तथा अतिकम विकसित मुलुकको पहुँच विस्तार गर्न र त्यसको कार्यान्वयनमा जोड दिन आवश्यक रहेको पनि उनले बताए।
Climate change is evolving as a major global threat that posing a enormous challenges to socio-economic and environmental well-being. Climate science Underlines that if current greenhouse gas emissions do not rapidly decline in line with 1.5 degree Celsius limit, the prospect for climate resilient development will be severely limited. LDCs are more vulnerable to the impact of the climate change and are in desperate need of financial and technological support. As you may have well aware that during UNGA, I tried to raise the issue of the climate change, particularly on behalf of the LDCs country.
प्रधानमन्त्री प्रचण्डले विश्वव्यापी उत्सर्जनमा लगभग शून्य योगदान भए पनि नेपालले जलवायु परिवर्तनको प्रत्यक्ष, असमान र हानिकारक प्रभाव भोगिरहेको बताए। उनले जलवायु परिवर्तन सामाजिक, आर्थिक र वातावरणीय कल्याणका लागि ठूलो चुनौती भएको पनि बताएका छन्। परिवर्तित जलवायुले मनसुन वर्षाको प्रकृति, मात्रा तथा समय तालिकामा व्यापक परिवर्तन, तापक्रम वृद्धि तथा वर्षामा आएको फेरबदल, प्रकोप र विपदका वृद्धि र अतिशय घटनाका कारण बहुपक्षीय चुनौतीको सामना गर्नु परिरहेको छ। हिमाल पहाड र तराई मधेसमा बसोबास गर्ने गरिब साना किसान, सीमान्तकृत आदिवासी जनजाति, महिला, बालबालिका, अशक्त तथा ज्येष्ठ नागरिकहरू जलवायु परिवर्तनको असरबाट बढी प्रभावित भइरहेका छन्। नेपाल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्र भएकाले पक्षधर राष्ट्रहरूका वार्ता प्रक्रियाहरूमा भाग लिँदै आएको छ। त्यसर्थ पनि त्यस्ता विभिन्न मञ्चहरू मार्फत जलवायु परिवर्तनको चुनौती र असरहरूका बारेमा विश्व समुदायसँग निरन्तर संवाद र समाधानका लागि प्रयास थाल्न आवश्यक छ।